ओली अब के चाहन्छन् भन्दा त्यो जबजको हैसियतमा मदनको प्रतिष्ठालाई गिराएर अब ओली आफ्नो विचारधाराका रूपमा अगाडि जान खोजिरहेछन्। नेपालमा विदेशी प्रभाव बढाउन एमाले भित्र जसरी माधवहरू लाग्दै आए त्यही टिममा ओली पनि हो। म चाहिँ अब उनी अहिले योजनाबद्ध रूपले मदनलाई प्रभाव गलत प्रभावमा राखेर जब भन्दा चाहिँ नयाँ सिराबाट उनी अगाडि जान खोजेका छन्। जब सेनामा आफूले प्रभाव पार्न सकियो भने यहाँ उत्तरी बेल्टतिर खम्पाहरूलाई नै सुरक्षित गरेर त्यहाँ ट्रेनिङ सेन्टरहरू बनाएर मा चाहिँ तिब्बतमा बिक्री गर्ने र अनि दक्षिण भारतमा पनि त्यहाँको जातीय दङ्गाहरूलाई उठाएर भारतलाई पनि सङ्कटमा पुर्याउने अथवा यसको अग्रगति रोक्ने अथवा त्योभन्दा अगाडि गएर विशाल भारतलाई टुक्र्याउने यो दाउमा चाहिँ पश्चिमाहरू लागेका छन्। त्यो लागेकै कारणले गर्दा यहाँ एउटा अस्तव्यस्तता आएको छ र यो त्यसको एउटा सुरुवात भनेको एमसिसी प्रोजेक्ट हो। यसो हेर्दा त पैसा 50 करोड कति डलर आएछ, म चाहिँ त्यसले चाहिँ त्यो डलर आएको त अनुदानमा आएको, राम्रो काम गर्यो भने चाहिँ त्यसभित्रको डिजाइन ठुलो छ। पृथ्वीनारायण शाहले देश एकीकरण गर्दाखेरि आफूलाई सम्राटै हुन मन लागेर एकीकरण गर्न खोजिया हुनसक्छ, त त्यसले नेपाल त बनायो नि, त्यसको परिणाम चाहिँ के भयो, नेपाल बन्यो।
हो नि।
सायद उनको मन सायद त ठुलो राजा हुनु थियो होला, त्यो ठुलो राजा हुने कुरोले एकीकरण गर्नै पर्ने भयो भने जस्तै अब अहिले विद्याको जेसुकै मन चाहे भए पनि विद्या पार्टीमा प्रवेश गर्नु र एमालेको नेतृत्व लिनु भने यो अहिलेको जुन सिस्टम छ यसमा सुधारमा चाहिँ अब यहाँ भ्रष्टाचार विरोधी लहर र अहिलेको जुन संविधान छ त्यसलाई नेपाल अनुकूल बनाउने बाटोमा लाग्ने स्थिति र अनि अब यसले चाहिँ नयाँ प्रगति लिने स्थितिको एउटा चिन्हको रूपमा अगाडि आएको छ। विद्याले आफ्नो कार्यकर्तासँगको सामिप्यता बढाउनु भयो र अब साँच्चीकै रूपमा चाहिँ कार्यकर्ताले पनि पार्टी सङ्कटमा छ भन्ने कुरो बुझे भने सायद विद्यालाई ओलीले रोकेर रोकिने स्थिति बन्छ जस्तो मलाई लाग्दैन। चलाए जबकि त्यतिखेर सहकारी पछि बुझ्दाखेरि के छ 32-33 साल ताका मोरुङको जुन एरियामा मदनको घर भएको नजिकै नजिकै एउटा सहकारी भनेको त्यतिखेर धर्म भकारी भन्ने चलन थियो। त्यो धर्म भकारीमा गाउँबाट जमिदारबाट उठाएका धान राखिन्थ्यो र त्यो किसानलाई खाद्यान्नको लागि ऋण सापटी दिने चलन थियो। अब त्यो चाहिँ त्यहाँ सायद त्यहाँको लोकल म्यानेजमेन्टले किसानलाई धान दिएन भएर किसानले लुटेर खाएको थिए। अनि लुटेर खाएपछि पछि गाउँमा कति मन धान लुटेर लगे, अब पछि फेरि सबै सभा बसेर त्यसलाई मिलाए भनेको जसले धान लगेको थियो त्यो तौलेरै लगेको हुनाले त्यो धानलाई साप्टीमा परिणत गरेर पछि किसानले फिर्ता गरे र त्यसो भए त्यसमा मदनको कुनै हातै छैन। मदन त्यतिखेर पढ्न हरिद्वारमा पढ्ने र विद्यार्थीमा के अरे राजनीतिमा प्रवेशै नगरेको बेलाको त्यो कुरो हो। त्यसलाई पनि ओलीले जोडेर यहाँ भने। अब सायद त्यो कुरो चाहिँ अब ओलीले अलिकति खोजी तलासी गरेर मदनलाई बदनाम गर्नको लागि त्यो 32 सालको सहकारीको कुरो कहाँबाट खोजेर लिएर आए भन्दा अब त्यसको अर्थ के छ भने त्यतिखेर लिएर आएर विद्यालाई नै धारबाट चाहिँ मूलधारबाट लखेट्ने कुरो आएपछि ओली अब के चाहन्छन् भन्दा त्यो जबजको हैसियतमा मदनको प्रतिष्ठालाई गिराएर अब ओली आफ्नो विचारधाराका रूपमा अगाडि जान खोजिरहेछन्। अब त्यो कार्यकर्ताले पचाउँछ कि पचाउँछ, जब जब विरोधी धारमा उनी जान खोजिरहेछन् कि मैले त धेरै ठाउँमा भने पनि छु, यो दासढुङ्गा जसरी घट्यो म चाहिँ त्यहाँभन्दा पहिले चाहिँ नेपालमा विदेशी प्रभाव बढाउन एमाले भित्र जसरी माधवहरू लाग्दै आए त्यही टिममा ओली पनि हो।
एमालेमा आफ्नो छुट्टै विचार।
म चाहिँ अब उनी अहिले योजनाबद्ध रूपले मदनलाई चाहिँ प्रभाव गलत प्रभावमा राखेर जब भन्दा चाहिँ नयाँ सिराबाट उनी अगाडि जान खोजेका छन्, जबजलाई हटाएर आफ्नो स्थायित्व राख्न खोजेका छन्। अब चाहिँ अब यसले मलाई चाहिँ एमालेमा उनको अवस्था सफल त नहोला, तर त्यसले एउटा कचिङ्गल त सुरु गर्यो। ओलीको राजनीति पनि अस्थिरतामा अगाडि लिएर जाने भयो, एमालेको राजनीति पनि अस्थिरतामा लिएर जाने भयो। अब त्यसको अर्थ के हुन्छ भन्दा ओली बलियो होइन कि ओली कमजोर हुँदै गएर विद्या स्थापित भयो भने त सजिलो कुरो भयो। त ओली बलियो हुँदै गयो भने यहाँ एमालेमा जबजको नाश मात्रै होइन कि नेपालकै पोलिटिक्समा पनि दुईटा छिमेकीको विरोधको धारमा चाहिँ चर्केर जान्छ अनि पार्टीभित्रमा शासनमा भ्रष्टाचारको धार चर्केर जान्छ।
अनि गरिबीको धार अझ बढेर जान्छ, अनि विदेश पलायनको धार अझ अगाडि बढेर जान्छ, यो सुधार त हुँदैन। त यो कुरोले त मलाई के लाग्छ भने ढिलो छिटो देश पलायन हुन चाहँदैन, देशका आम नागरिक पलायन हुन चाहँदैनन्, ढिलो छिटो सडक तात्ने स्थिति आउँछ। यो सडक तताउने काममा ओली र विद्याको टसल अथवा ओलीले गलत महत्त्वाकांक्षा राखेर विद्यालाई हटाएर चाहिँ पार्टीमा आउने सुधारलाई रोकेर जुन कुरो गरिरहेछन्, यसले सडक आन्दोलनलाई नै उठाउन खोजेको। सडक आन्दोलन पछाडि आउने जो नेतृत्व हो त्यसले यी अहिलेको सत्तासीनहरूलाई त फाइदा गर्दैन, त देशलाई कति फाइदा गर्छ त्यो पछिको कुरो भयो। तर मलाई लाग्छ सुधारको बाटोमा अगाडि गएनन्। भन्छु पहिले एमाले सुधारको बाटोलाई समातेन, विद्यालाई पनि लिएर आएर अगाडि आएर अब सत्ता हस्तान्तरण गर्ने कुरोमा ओली गएनन् भने अब यसले मलाई लाग्छ सडकै तताउने काम गर्छ। र अब मलाई लाग्छ कि अहिलेको यो गणतन्त्रमाथि नै अब अहिले सुधार हुन खोजिया छ, पछि गएर त्यसमाथि नै वज्रपात हुन सक्ने सम्भावना पनि बढ्दै अगाडि आएको छ।
अब तपाईँले भन्नुभयो यहाँ अमेरिकी परियोजनाहरूलाई चाहिँ भित्र आएर चीनका परियोजनालाई चाहिँ यिनीहरूले ल्याउन नै चाहँदैनन् भनेर, त्यस्तो अहिले देखियो पनि। एमसिसी चाहिँ अगाडि बढ्ने कुराहरूको समाचारहरू आइरहेको छ, तर बीआरआईको विषयमा चाहिँ कुनै पनि विषय अगाडि बढेको छैन। यो एमसिसीको विषय चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
होइन, एमसिसी त पहिले अब काङ्ग्रेस त लाग्ने नै भयो, काङ्ग्रेस, ओली, प्रचण्ड कति खुलेर कति चाहिँ भित्री रूपमा लागेर एमसिसी पार्लियामेन्टबाटै पास गरे, जबकि त्यो एमसिसी पार्लियामेन्टबाट पास गर्ने पहिले एग्रिमेन्टमा थिएन, पछि चाहिँ पार्लियामेन्टबाट पास गर्ने भनेर यत्रो उथल पुथल अमेरिकन पोलिसीमा हुँदा पनि अब अहिले एमसिसी रोकिएको थियो, अहिले फेरि खुला भएर आयो। भन्दा अब एमसिसी जस्तो प्रोजेक्ट यहाँ प्रयोग गरेर दीर्घकालीन रूपमा अमेरिकनहरू यहाँ नेपालमा प्रभाव पारेर उत्तर चीन र दक्षिण भारतमाथि म चाहिँ अब यो विध्वंसका गतिविधिहरू चर्काउन खोजिराखेका छन्। नेपालमा अब अहिले के छ भने अमेरिकनहरूको दाउ भनेको अब यो भुटानबाट एक्जाइलमा बसेका दलाई लामालाई लिएर भुटानमा विप्लव गर्न सकिन्छ भन्ने मान्यतामा अमेरिकनहरूले करोडौँ डलर चाहिँ यो भुटानी शरणार्थीको नाममा गरिराखेका छन्। अब अहिले दलाई लामाको उमेर पनि धेरै वृद्ध भयो, अब दलाईको नयाँ अवतार फेर्नुपर्ने भयो, त्यो अवतारमा चाइनिजहरूले पनि आफ्ना कोसिस सुरु गर्लान्। यसले गर्दाखेरि अब स्थिति झन् जटिल हुन्छ भनेर दलाईको हुँदैखेरि तिब्बतमा कुनै नयाँ गतिविधि गर्न अमेरिकनहरू लालायित छन्। त्यसैले भनिन्छ के भने अब यहाँ चाहिँ नेपालमा प्रभाव राज्य कोषमा सेनामा आफूले प्रभाव पार्न सकियो भने यहाँ उत्तरी बेल्टतिर खम्पाहरूलाई नै सुरक्षित गरेर त्यहाँ ट्रेनिङ सेन्टरहरू बनाएर चाहिँ तिब्बतमा बिक्री गर्ने र अनि दक्षिण भारतमा पनि त्यहाँको जातीय दङ्गाहरूलाई उठाएर भारतलाई पनि सङ्कटमा पुर्याउने अथवा यसको अग्रगति रोक्ने अथवा त्योभन्दा अगाडि गएर विशाल भारतलाई टुक्र्याउने यो दाउमा चाहिँ पश्चिमाहरू लागेका छन्। त्यो लागेकै कारणले गर्दा यहाँ एउटा अस्तव्यस्तता आएको छ र यो त्यसको एउटा सुरुवात भनेको एमसिसी प्रोजेक्ट हो। यसो हेर्दा त पैसा 50 करोड कति डलर आएछ, म चाहिँ त्यसले चाहिँ त्यो डलर आएको त अनुदानमा आएको, राम्रो काम गर्यो भने चाहिँ त्यसभित्रको डिजाइन ठुलो छ। त्यो पहिलो अलिकति सजिलो गरी आउला, दोस्रो अब त्यसले त लगातार प्रोजेक्टलाई अगाडि बढाउन पाउने त्यो एमसिए जुन त्यसको अथोरिटी छ, त्यो अथोरिटीले अरू प्रोजेक्टहरू थप्न सक्ने स्थिति छ, त्यो पहिले नै पार्लियामेन्टले पास गरेको छ। यही आदि कुरोले गर्दा अमेरिकनहरूले जरा यहाँ गाड्न खोजेका छन् र यही सेरोफेरोमा अब मलाई चाहिँ विद्याको पोलिटिक्स भनेको कुरो त त्यसले भौगोलिक रूपमा यी सारा कुरोमा सम्बन्ध जोडिराखेका छ। किन विद्या आउँदा एमालेमा सुधार आउँछ, एमालेमा सुधार आएपछि काङ्ग्रेसमा सुधार आउँछ, त्यहाँ सुधार आउने भनेको पश्चिमा शक्तिहरू कमजोर हुन्छ, राष्ट्रवादी शक्तिहरू बलियो हुन्छ। अनि यसलाई सुरुमै घाँटे निमट्नको लागि ओलीले विद्याको पार्टी सदस्यता पनि नदिने भनेर पार्टी नै प्रवेश गर्न नदिएपछि एमालेमा सुधार आएन, एमालेमा सुधार नआएपछि काङ्ग्रेस पनि यही रूपमा बस्न पाउने भयो। यो दाउमा लागेर यहाँ पश्चिमाहरूको चाहिँ पल्ला भारी बनाउन चाहिँ यी चाहिँ राष्ट्रघाती शक्तिहरू चाहिँ लागिरहेका छन्। त्यसैमा एउटा जानी नजानी अब विद्यालय सबै कुरो बुझेर हो अथवा मदनप्रतिको आकर्षण हो अथवा कार्यकर्ताहरूको चाहिँ आग्रहमा हो अथवा चिनियाहरूकै भनेको कुरोको अर्थमा पनि हो उहाँ सक्रिय हुन खोज्नुभएको छ। जे भए पनि त्यसको परिणाम त मलाई कस्तो लाग्छ भने पृथ्वीनारायण शाहले देश एकीकरण गर्दाखेरि आफूलाई सम्राटै हुन मन लागेर एकीकरण गर्न खोजिया हुनसक्छ, त त्यसले नेपाल त बनायो नि, त्यसको परिणाम चाहिँ के भयो, नेपाल बन्यो।
हो नि।
सायद उनको मन सायद त ठुलो राजा हुनु थियो होला, त्यो ठुलो राजा हुने कुरोले एकीकरण गर्नै पर्ने भयो भने जस्तै अब अहिले विद्याको जेसुकै मन चाहे भए पनि विद्या पार्टीमा प्रवेश गर्नु र एमालेको नेतृत्व लिनु भने यो अहिलेको जुन सिस्टम छ यसमा सुधारमा चाहिँ अब यहाँ भ्रष्टाचार विरोधी लहर र अहिलेको जुन संविधान छ त्यसलाई नेपाल अनुकूल बनाउने बाटोमा लाग्ने स्थिति र अनि अब यसले चाहिँ नयाँ प्रगति लिने स्थितिको एउटा चिन्हको रूपमा अगाडि आएको छ। र यसले पार्टीहरूलाई देशभक्त बनाउने अनि पार्टीहरूले कार्यक्रमिक रूपले जनताको आर्थिक जीवनलाई उठाउने कुरोमा जाने, गरिबी हटाउने योजनाहरू ल्याउने कुरोसँग यसको सम्बन्ध छ। किन अहिलेसम्मको नेतृत्वले, चाहे काङ्ग्रेसको नेतृत्व, चाहे एमालेको नेतृत्व होस्, चाहे माओवादीको नेतृत्व अथवा अहिले भएको समाजवादी, यी कुनै पनि नेता प्रधानमन्त्री त भए, दिनगन्ती गरेर गए, खाए, मोज मस्ती गरे, आम मान्छेको जीवन सुधार गर्न सकेनन्। क्रमिक रूपमा हुनेमा चाहिँ विद्यालयको केही प्रगति, दूरसञ्चारको केही प्रगति, सडकको केही प्रगति भयो, तर मान्छेको आर्थिक जीवनको उन्नति भएको छैन। र यो बाटोमा जान जुन खोजिराखेको छ अहिले, अब ओलीको दाउ भनेको यो सारा मुहान चाहिँ अब विद्यालय सदस्यता नदिइसकेपछि उनी आउँदैनन् अनि सुधारको ढोका रोकिन्छ र भन्ने कुरो एकातिर ओलीले लागेको छ। अन्तर्राष्ट्रिय सपोर्ट पनि नेपालका पार्टीहरूमा सुधार हुनुपर्छ, सडकभन्दा सुधारले अगाडि जाने बाटो तयार गर्नुपर्छ भन्ने मान्यता भएको हुनाले यो द्वन्द्व मलाई यति सजिलैमा चाहिँ विद्यालय ओलीले पार्टी सदस्य नदिने बित्तिकै सबै कुरो चाहिँ ओली सुरक्षित हुन्छन् भन्ने मलाई लाग्दैन। यसले गर्दा देशमा एउटा राजनीतिक उथलपुथलको एउटा मुहान रोक्ने र चाहिँ बढाउने कुरोको द्वन्द्वमा देश परेका छ।
अब विद्यादेवी भण्डारीलाई छिमेकी राष्ट्रको पनि समर्थन छ, इन्डियासँग पनि उनको राम्रो सम्बन्ध छ, चीनसँग पनि राम्रो सम्बन्ध छ भन्ने त बाहिर आइरहेको छ। अब अहिले ओलीलाई चाहिँ पश्चिमतिर ढल्केको जस्तो भन्छन् मान्छेहरूले। ओली किन चाहँदैन नेपालमा स्थायित्व? यस्तो गर्यो भने त नेपालमा नेपालकै समृद्धि हुने हो, उनको भाषामा भन्ने हो नेपाललाई समृद्धि बनाउने भन्छन् होइन। अब त्यो गराउनको लागि किन रोकिरहेछन् उनले? आफू पनि नगर्ने अनि विद्यालाई पनि पार्टीमा आउन नदिने।
नेपालका नेताहरू नि सबै कताबाट सत्तामा टिकिन्छ, कसलाई कसको पाउ समायो भने चाहिँ सत्तामा पुगिन्छ, यही बाटो मात्रै जान्छन्। अब यी वामपन्थीहरू लगायत यी काङ्ग्रेसका नेताहरू जुन छन्, जो अहिले पश्चिमीकरण हुन लागेका छन्, सिद्धान्त त अब काङ्ग्रेस अलिकति सिद्धान्त त अमेरिकातिर लाग्या होला, त अरू यी वामपन्थी प्रचण्ड, माधव, चाहिँ ओली, अब यिनीहरू चाहिँ के भन्छ सत्तामा पुग्ने गर्न लागेका हुन्, त्यही बाटोमा यिनीहरू अगाडि लागेका छन्। सिद्धान्तले भन्दा पनि अब यिनीहरू सत्तामा पुग्ने आशयले यिनीहरू अगाडि लागेका छन् र त्यो कुरो अरूले पनि बुझेका छन्। म चाहिँ त्यही भएर मलाई लाग्छ अहिले अब हाम्रो दुइटै छिमेकी नेपालमा अहिले सडक आन्दोलनभन्दा पार्टीमा सुधार ल्याउने कोसिसमा छन्। म चाहिँ त्यसैलाई समर्थन गर्छन्। जस्तो एमालेमा मात्रै सुधार आयो भने मैले अघि भने जस्तै त्यो सुधारले काङ्ग्रेसमा पनि सुधार आउँछ, अनि त्यसले मैले भने जस्तै भ्रष्टाचार पनि रोकिन सक्छ, कम हुन सक्छ, अनि गरिबीका हटाउनको लागि देशभित्र रोजगारीका योजनाहरू पनि बन्न सक्छन्, सुधारका कार्यक्रम बन्न सक्छन्। अब त्यो दिशातिर दुइटै हाम्रा छिमेकी छन्। अहिले सकेसम्म सडक आन्दोलन अब यो सुधारलाई ब्लक गरिदियो। जस्तो ओलीले मा चाहिँ अब तल मानौँ न भोलि एमालेमा प्रेसर आएन, विद्याको पक्षमा मास कम्ती देखियो र ओलीले भने जस्तै विद्या चाहिँ राजनीतिमा आउन नसक्ने अवस्था आयो भने त सुधारको बाटो त बन्द हुन्छ। किन काङ्ग्रेसमा सुधार त्यति सजिलो देखाएको छैन, एमालेमा सुधार आयो भने मात्रै काङ्ग्रेसमा सुधार आउँछ। किन काङ्ग्रेसमा अहिले लिडरसिपमा चाहिँ काङ्ग्रेसको लिडरसिपमा जुन वैधानिकताको पार्टी वैधानिकताको नाममा जो अब शेरबहादुरजी बसेका छन् त्यो सजिलो गरी हट्ने स्थिति छैनन्। त अब 2 वर्ष पछाडि त म छोड्छु भनेका छन्, छोडेपछि के हुन्छ त्यो आफ्नो ठाउँ अगाडि आउला। त यी सब कुरोले मलाई लाग्छ यो सुधारको बाटो रोकियो भने देशमा नचाहँदा नचाहँदै पनि सडक तात्ने बाटो आउँछ। सडक तात्यो भने 46को जस्तै 63को जस्तै नयाँ नेतृत्व देशमा आउन सक्छ। त्यो एउटा समस्या चाहिँ के हो भने त्यो नेतृत्व आएर कति स्थायित्व हुने हो, किन 46को सडकले ल्याएको नेतृत्व पनि 63 भन्दा अगाडि आएन, किन जति सोचिया नेताहरू थिए त्यसै अनुसारका भएनन्। 63 पछि गणतन्त्र आएका नेताहरू पनि जति गणतन्त्र जस्ता हुनुपर्थ्यो त्यस्तो हुन सकेनन्, जसले गर्दा देश झन् डाँडोलमा आछ। अब त्यही भएर दुइटै छिमेकीहरू अब सडकबाट होइन कि राजनीतिक सुधारबाट अगाडि जान खोजेका छन्। अब यो अहिलेका हत्कण्डा चलाउने जुन नेपालका नेताहरू छन् उनीहरूले सुधारको बाटोमा जान दिएनन्, त्यसलाई बाटोलाई रोके भने सडक तात्छ। अब त्यो सडकै तात्यो भने सायद अब यो अहिलेका सत्तासीनहरूको त अवसान हुन्छ नि। अब त्यस पछाडि आउने नेतृत्व कस्तो आउला र त्यसले कति स्थायित्व लिएला त्यो भोलिका दिनमा हुन्छन्। तर मलाई लाग्छ सुधारको बाटो रोकियो भने सडक तात्नुभन्दा अर्को विकल्प चाहिँ हुँदैन।
अब विद्यादेवी भण्डारीको बाटो के त? अब केपी ओली शर्माले चाहिँ प्रधानमन्त्रीज्यूले एकदमै एमालेमा नआउनको लागि, उनलाई रोक्नको लागि चाहिँ एकदमै बल गरेकै देखिन्छ होइन। अब विद्यादेवी भण्डारीले के गर्लिन् त, कसरी राजनीतिमा सक्रिय होलिन् उनी?
अब उहाँले के गर्ने कुरो त अब अस्ति पत्रकार सम्मेलनमा पनि बडो नरम भाषामा पार्टी सदस्यता मेरो अपहरण हुनुहुन्न भनेर भन्नुभयो। उहाँ चाहिँ अब त्यो कुनै गाली गलोज भएन, शिष्ट भाषामा उहाँ बोल्नुभएछ। अझै पनि उहाँ मलाई लाग्छ पार्टी सदस्यता दिन पार्टी नेतृत्वको रूपमा केपी ओलीलाई प्रभावित पार्न खोजिरहनु भएको छ। तर ओलीको उदण्डताले अब सबै केन्द्रीय सदस्यहरूलाई इलाका इलाकाका क्षेत्र क्षेत्रका सदस्यहरूलाई बोलाएर विद्याको बारेमा छलफलै नगर्नु भनेर डङ्का हाँकेर उनी हिँडिराखेका छन्। अब विद्याले चाहे जस्तो स्थिति बनिराखेका छैन। अब यसमा मलाई लाग्छ विद्याको सक्रियता भन्दा पनि तल कार्यकर्ताहरूले यसलाई कसरी बुझ्छन्। म चाहिँ अब होइन विद्या भने चाहिँ एउटा अहिलेको नेतृत्वको विकल्प भनेको विद्या हो। अब विद्या आएनन् भने पार्टी सङ्कटमा जान्छ, देश सङ्कटमा जान्छ भन्ने कुरो कार्यकर्ताले बुझे भने विद्यालय आउनमा चाहिँ सजिलो छ। किन कार्यकर्ताको आक्रोश यो विधान सम्मेलनमा आयो अथवा पछि गएर अधिवेशनमा आयो भने ओलीले रोकेर ओलीका भाषणले मात्रै हुँदैन, किन ओलीको शक्ति भनेको त सङ्गठनको डन्डा चलाउने हो, विद्याको शक्ति भनेको विचार हो, भावना हो, जबज हो, मदनको चिन्तन हो। अब विद्याको त्यो पक्षमा किन अब अहिले जति गरे पनि ओली चाहिँ मदनको हिमायती, विद्या चाहिँ मदनको विपक्षी भन्ने रूपमा कार्यकर्ताले बुझ्छन् जस्तो मलाई लाग्दैन। अब यसको परिणाम चाहिँ मलाई लाग्छ भोलि अब विद्यालाई कार्यकर्ताले जति साथ दिन्छन् कि दिन्नन् त्यसमाथि नै भर पर्छ। अब विद्याले अब अहिले कार्यकर्ताको बिचमा जाने कुरा नै विद्यामा छ भन्ने कुरो सुन्नमा आएको छ। उहाँले त्यसलाई पब्लिकली भनेको त छैन, तर अब यो वर्षा भएको हुनाले वर्षा अलिक कम हुने बित्तिकै देश भ्रमणमा जाने रे भन्ने चर्चा त मैले सुनेको छु। त्यसै गरेर कसरी हुन्छ विद्याले आफ्नो कार्यकर्तासँगको सामिप्यता बढाउनु भयो र अब साँच्चीकै रूपमा चाहिँ कार्यकर्ताले पनि पार्टी सङ्कटमा छ भन्ने कुरो बुझे भने सायद विद्यालाई ओलीले रोकेर रोकिने स्थिति बन्छ जस्तो मलाई लाग्दैन।
अब राजाको विषय त अब राजा आउने, राजा ल्याउने भनेर एउटा तब्का लागिरहेको थियो नि त। अब राजा आउने विषय त सकियो।
अहिले त्यस्तो सम्भावना म देख्दिनँ, किन राजाले पनि अलिक छिटै अलिअलि मास देख्ने बित्तिकै हिजो मलाई साथ देऊ भनेर राजाले भने, मास साथ दिएर अगाडि आएन। अब अहिले यो बर्खाको बेलामा अथवा अर्को वर्षमा नै राजाको पछि ठुलो मास लाग्छ जस्तो छ, किन राजाको बारेमा उत्तरबाट पनि दक्षिणबाट पनि समर्थन देखिँदैन। चाहिँ अब यी नेपाली बिचमा पनि विदेशीको भन्दा पनि नेपालीहरूकै चाहिँ कुरो मुख्य हो। नेपालीहरूकै पनि ठुलो क्षेत्रले राजालाई प्रतिको आकर्षण बढाए जस्तो लाग्दैन। केही पर्सेन्ट मान्छेहरू हिजोभन्दा यिनै नेताहरूको गन्दगी जस्तो अहिले पनि राजाको वरिपरि जति भेट्ने मान्छे जान्छन् दलसँग आक्रोशित भएर राजा हेर्न जान्छन्, राजा ल्याउन भन्दा हेर्न जानेको सङ्ख्या ठुलो छ। त्यो राजावादीले राजाले त्यो कुरो नबुझ्या हुन्। अब अहिले राजाले जसरी सामान्य रूपमा बस्ने, जन्मोत्सव मनाउने, शान्तिपूर्ण रूपले घुमफिर गर्ने, अनि बेला मौकामा सरकारका कमी कमजोरीको टिप्पणी गर्ने यो बाटो जुन पहिले अपनाउँदै थियो र बिचमा चाहिँ सत्तामै जाने किसिमले मलाई साथ देऊ भन्दै अगाडि हिँडेमा चाहिँ त्यो अलिकति अलिक उच्छृङ्खल भएको थियो। यसलाई सुधार्दै अगाडि आएछन् र आफ्नो इमेजलाई बढाउने र सरकारलाई कन्सियस बनाउने काममा अगाडि बढिरह्यो भने त्यो नै राजाको निम्ति अहिले भलो छ। अब अहिले नै राजावादी आन्दोलन चर्केर अगाडि जाने स्थिति, किन राप्रपामै मारामारको स्थिति आइसक्यो। राजा बा ल्याउने जुन अभियानकर्ताकै बिचमा अब राजाले नवराज सुवेदी ल्याए, नवराजलाई कसैले पत्याएन, अनि यतापट्टि राजावादी दल राप्रपाकै बिचमा मारामारको स्थिति आएछ। त्यस कारण अब अरूले त राजा ल्याउने कुरो कसैले गरे पनि छैन, अहिले गर्ने स्थिति पनि देखिँदैन, उनीहरूकै बिचको द्वन्द्व चर्क छ।
दुर्गा प्रसाईको रुवाबासी छ।
त्यो हिसाबले मलाई लाग्छ राजाको प्रभाव देशमा जति छ त्यो खत्तम पनि हुँदैन, त त्यो बढेर 81 अगाडि जाने कुरो त काहीँ सडकै आन्दोलन उठ्यो, सडक आन्दोलनले विकल्प चाहिँ राजालाई ठानिदियो भने त होला। म चाहिँ यो नेताहरूले सुधार नगर्ने अनि मान्छे आक्रोशितबाट सडकमा जाने, अनि सडकले अब सत्ताको विकल्प को हो त भन्दा राजा हो भनेर भनिदियो भने चाहिँ राजा आउने एउटा स्थिति छ। म चाहिँ त्यो ठुलै मास अगाडि आउनुपर्छ। तर त्यो पनि सडकै तातेर राजा भन्छ कि अब त्योभन्दा अरू केही भन्छ, त्यो त अहिले टुङ्गोमा आएको छैन। किन त्यो तर राजाप्रतिको मास त्यत्रो आकर्षित भएर अगाडि आएको देखिँदैन। त्यस कारण मलाई लाग्छ अब अहिले राजावादीले जति सोचे पनि, राजाले जति सोचे पनि राजा फर्किने सम्भावना अहिले देखिँदैन।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अनि ठिकै छ, अहिले देश सङ्कटमा छ। मलाई लाग्छ ओलीले अहिले पनि सुधारको बाटोलाई समातेर यो अहिलेको संविधानलाई, अहिलेका नेताहरूलाई, अहिलेका पार्टीहरूलाई सुधार्ने बाटोमा लगिदिउन्, यो नै सबभन्दा असल र सजिलो बाटो हो। त्यसकारण विद्याप्रति हिजो विद्याको सहयोग ओलीलाई थियो अनि ओलीको सहयोग विद्यालाई थियो, त्यस्तै रूपले नै विद्यालाई स्थापित गर्दै ओली बहिर्गमित भएर पार्टीको सल्लाहकार भएर बस्नु चाहिँ देशको निम्ति उत्तम हो। अब ओलीले जति गरे पनि योभन्दा राम्रो यो शासनमा अगाडि आउन सक्दैन र ओली योभन्दा धेरै पपुलर हुन सक्दैनन्। ओलीले देशमा सुधार ल्याउन सक्ने अवस्था छैन, न ओलीले न शेरबहादुरले, यी दुइटै नेता अब बहिर्गमित भएर म चाहिँ नयाँ नेतृत्वलाई सघाउने, सल्लाह दिने, राम्रा राम्रा काम गर भन्ने ठाउँमा जानुभन्दा अर्को बाटो छैन। त्यसो नगरी देशलाई अझ सङ्कटमा लाने काम गर्छन्। मेरो सल्लाह अहिले पनि तपाईँ मार्फत ओलीजीले विद्यालय अगाडि, किन विद्याको विकल्प एमालेमा छैन अहिले। अब हुन त अरूलाई ल्याए पनि हुने हो, तर अरू पनि त्यति देखिया छैनन् जति क्लिन विद्या छन्। विद्यालय स्थापित गर्नु र ओली सल्लाहकारमा जानु अहिलेकोमा चाहिँ राम्रो र सुमधुर आवश्यकता हो। यही कुरो चाहिँ ओलीका घतमा लागोस् भन्ने आग्रह गर्दै यहाँसँग पनि बिदा हुन्छु। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।